एनजिएनपीको तर्फबाट आज एउटा डिक्लेरेसन म यहाँ गर्न गइरहेको छु। त्यो के हो भने अबदेखि उपरान्त जोरथाङ नयाँ बजारमा एन्टी ड्रग्स एडिक्सनको एगेन्स्टमा जति पनि क्याम्पेन चलाइन्छ त्यसको एम्बासेडर चाहिँ हामीले आजदेखि सुश्री मनिता प्रधानलाई डिक्लेयर गर्दछौँ। जोरथाङ नयाँ बजारको 5वटा वार्डमा भएको भोट लिस्टमा मात्रै नाम हुनु पर्यो, आरसीको जरुरी छैन, सिओआईको जरुरी छैन। भोट लिस्टमा मात्रै नाम भएको गार्जेनको नानीहरू कोही पनि हाम्रो 5वटा वार्डबाट सेलेक्ट भएर राज्यलाई कुनै पनि स्पोर्ट्समा राज्यलाई रिप्रेजेन्ट गर्नुको लागि, सिक्किमलाई रिप्रेजेन्ट गर्नुको लागि ब्याडमिन्टनमा, फुटबलमा, यस्तो केही केही स्पोर्ट्सहरूमा सेलेक्ट भए भने जोसुकै हुन्, व्यापारी होस् कि कर्मचारीको नानी होस् कि मजदुरको नानी होस् कि जसको पनि नानीहरू होस्, उहाँहरू सेलेक्ट भयो भने तपाईँहरूको जोरथाङेको नगर पञ्चायतले उहाँहरूलाई 10,000 रुपियाँ प्रोत्साहन राशि दिने पनि व्यवस्था मिलाएको छ। सम्मान अथवा बधाई दिने कार्यक्रममा उपस्थित नयाँ बजार जोरथाङ नगर पञ्चायतको माननीय पञ्चायतगण र जोरथाङ शाखाको गुठी संस्थाको अध्यक्ष श्री सन्तोष श्रेष्ठज्यू र त्यसरी नै सिक्किमको गौरव, सोरेङको गौरव र हामी सम्पूर्ण मानव जातिलाई नै एउटा मार्गदर्शन गर्न सक्ने क्षमता भएको एउटा चेली, बहिनी, छोरी, यहाँलाई पनि म मेरो सम्बोधनमा राख्न चाहन्छु। र यहाँलाई सम्बोधनमा राख्दै गर्दाखेरि म सबै जोरथाङको हरेक नागरिकको तर्फबाट यहाँलाई म अघिबाटै धेरै धेरै बधाई अनि शुभकामना पनि टक्राउन चाहन्छु। र जति पनि उहाँ मनिता प्रधान बहिनीको परिवारहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म जोरथाङको हरेक नागरिकको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र हामी चाहन्छौँ हाम्रो सिक्किमको यस्ता गौरवहरू, यस्ता सन्तानहरू अघि बढेको देख्न हामी चाहन्छौँ। हामी चाहन्छौँ उहाँहरूले सबैलाई प्रेरणा दिएर एउटा नमुना बनेर अघि बढेको हामी हेर्न चाहन्छौँ, जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। र यो ड्रग्सले ग्रसित भएको समाजमा, ड्रग्सको नसाले ग्रसित गरेको यो समाजमा यस्ता प्रतिभाशाली होनहार भाइ बहिनीहरूले गरेको कुराहरू देख्दाखेरि सबैजना ऊर्जावान भएको महसुस हुन्छ। नयाँ एउटा दियो जलेको, नयाँ एउटा आशाको किरण बलेको एउटा हामीलाई आभास हुन्छ। एउटा हाम्रोमा एउटा भित्रबाट एउटा विश्वास जागेर आउँछ, जुन कुरा आज मनिता प्रधान बहिनीले यहाँ गर्नुभएको छ। र सिक्किमको आउने भावी पिँढीलाई, युवा पिँढीलाई एउटा नयाँ दिशा र दर्शन दिने कोसिस उहाँबाट भएको छ र कोसिस उहाँले सफलतापूर्वक गर्नुभएको छ। यहाँलाई धेरै धेरै एकपल्ट पुनः बधाई छ। र म सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूको तर्फबाट र सालगारीजुङ समष्टिको विधायिका श्रीमती सुनिता गजमेरज्यूको तर्फबाट पनि यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र सिक्किम सरकारको हरेक माननीय विधायक, मन्त्री, चेयरपर्सन, एडभाइजर सबैको तर्फबाट यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र एनजिएनपीको उपाध्यक्ष सुश्री निकिता राईज्यू पनि हामी माझमा हुनुहुन्छ यहाँ। र हाम्रो जुन चाहिँ नगर पञ्चायतको टोली छ, हाम्रो तर्फबाट पनि यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र एनजिएनपीले यस्तो स्पोर्ट्समा भएको प्रतिभाको लागि नयाँ बजार जोरथाङ नगर पञ्चायतले यस्तो प्रतिभाहरूलाई प्रोत्साहन दिनका लागि हाम्रो म्युनिसिपल एरियामा भएको जोरथाङ नयाँ बजारको 5वटा वार्डमा भएको भोट लिस्टमा मात्रै नाम हुनु पर्यो, आरसीको जरुरी छैन, सिओआईको जरुरी छैन। भोट लिस्टमा मात्रै नाम भएको गार्जेनको नानीहरू कोही पनि हाम्रो 5वटा वार्डबाट सेलेक्ट भएर राज्यलाई कुनै पनि स्पोर्ट्समा राज्यलाई रिप्रेजेन्ट गर्नुको लागि, सिक्किमलाई रिप्रेजेन्ट गर्नुको लागि ब्याडमिन्टनमा, फुटबलमा, यस्तो केही केही स्पोर्ट्सहरूमा सेलेक्ट भए भने जोसुकै हुन्, व्यापारी होस् कि कर्मचारीको नानी होस् कि मजदुरको नानी होस् कि जसको पनि नानीहरू होस्, उहाँहरू सेलेक्ट भयो भने तपाईँहरूको जोरथाङेको नगर पञ्चायतले उहाँहरूलाई 10,000 रुपियाँ प्रोत्साहन राशि दिने पनि व्यवस्था मिलाएको छ है। यो जोरथाङेहरूले सबैले बुझिदिनुपर्छ, जोरथाङको हरेक नागरिकले यो बुझ्नुपर्छ। तपाईँहरूको छोराछोरी चाहिँ जोरथाङको छोराछोरीहरू चाहिँ कोही पनि सिक्किम राज्यलाई रिप्रेजेन्ट गर्नु कुनै पनि स्पोर्ट्समा सेलेक्ट भयो भने 10,000 रुपियाँ पाउँछ है एनजेएनपीबाट उहाँहरूलाई प्रोत्साहन राशि। यो हामीले पास गरेका छौँ, यो तपाईँहरूलाई सूचना दिएको। यो यसरी हामीले पनि स्पोर्ट्सलाई अगाडि बढाउने हामीले कोसिस गरिसकेका छौँ, व्यवस्था मिलाइसकेका छौँ। यो तपाईँहरूलाई जानकारी। अर्को म यहाँबाट आज डिक्लेयर गर्न चाहन्छु। के डिक्लेयर गर्न चाहन्छु भने मेरो यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ निकिता राईज्यू, यहाँको पनि म ध्यान अलिकति मपट्टि आकर्षण गर्न चाहन्छु। निकिता राई, अलिकति ध्यान मपट्टि आकर्षण गर्न चाहन्छु। र आज एनजेएनपीको तर्फबाट आज एउटा डिक्लेरेसन म यहाँ गर्न गइरहेको छु। त्यो के हो भने अबदेखि उपरान्त जोरथाङ नयाँ बजारमा एन्टी ड्रग्स एडिक्सनको एगेन्स्टमा जति पनि क्याम्पेन चलाइन्छ त्यसको एम्बासेडर चाहिँ हामीले आजदेखि सुश्री मनिता प्रधानलाई डिक्लेयर गर्दछौँ। नयाँ बजार जोरथाङ नगर पञ्चायतको तर्फबाट जति पनि ड्रग एडिक्सनको क्याम्पेन चल्छ, ड्रग एडिक्सनको विषयमा कार्यक्रमहरू हुन्छ नयाँ बजार जोरथाङ नगर पञ्चायतको तर्फबाट, त्यसको मेन एम्बासेडर सुश्री मनिता प्रधानजीलाई हामी सहर्ष नियुक्त गर्दछौँ र यहाँलाई धेरै धेरै एकपल्ट फेरि पुनः बधाई दिन चाहन्छु। र हामी नगर पञ्चायतको तर्फबाट यसरी उहाँलाई हामी सम्मान दिन चाहन्छौँ। र आउने दिनहरूमा यस्तो कार्यक्रमहरू हुँदाखेरि उहाँ बाहिर जाँदाखेरि उहाँले सङ्घर्ष गर्दै गर्दाखेरि नयाँ बजार जोरथाङ नगर पञ्चायतबाट केही पनि सहयोग चाहिन्छ भने हामी सधैँ तयार रहनेछौँ। त्यसको निम्ति पनि हामी सधैँ सहयोग गर्नका लागि तयार रहनेछौँ, हामी सहयोग गर्नेछौँ। र उहाँलाई मात्रै होइन, जोरथाङमा भएको नानीहरू कोही पनि स्पोर्ट्समा अघि बढ्न चाहन्छन्, खेलकुदमा अघि बढ्न चाहन्छन् भने हामी नयाँ बजार जोरथाङ नगर पञ्चायत जहिले पनि तयार छ। तपाईँहरूलाई सहयोग गरेर अगाडि बढाउनको लागि हामी तयार छौँ। र हामी जम्मै जम्मै जोरथाङको हरेक नागरिकको तर्फबाट, व्यापारीको तर्फबाट, कर्मचारीको तर्फबाट, विद्यार्थीको तर्फबाट, मजदुरहरूको तर्फबाट, जम्मै जम्मैको तर्फबाट एकपल्ट फेरि सुश्री मनिता प्रधानज्यूलाई हामी धेरै धेरै बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ। र यसरी नै उहाँहरूको परिवारलाई पनि धेरै धेरै बधाई, शुभकामना र धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।